आफूलाई समुद्र भन्दै तलाउ नदेख्न नायक पल शाहको चेतावनी। पहिला पारिश्रमिक नदिने निर्मातामाथि खनिएका नायक पल शाह फेरि यति बेला आफूलाई कुरा काट्ने र आफ्नो बारेमा ब्याकबाइटिङ गर्नेहरूप्रति निकै आक्रोशित रूपमा प्रस्तुत भएका छन्। आजको हिट नेपालमा हामी पल शाहलाई आखिर कसले गर्यो ब्याकबाइटिङ, कोसँग यति साह्रो रिसाए पल शाह, यसको बारेमा कुराकानी गर्दैछौँ। नायक पल शाह के नेपाली फिल्मका समुद्र हुन्? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायक पल शाह जो शान्त स्वभावका छन्, त्यस्तै गरी उनको समाजसेवाको जुन काम रहेको छ त्यसले पनि धेरैजनालाई आकर्षित गरेको छ भने निकै शालीन रूपमा प्रस्तुत भइरहेका छन् पछिल्लो समयमा नायक पल शाह। तर बेला बेलामा सामाजिक सञ्जालमा पल शाहको आक्रोश हेर्दा लाग्छ उनको मनमा धेरै कुरा खेलिरहेको छ र उनी केही भन्न खोजिरहेका छन्। तपाईँलाई थाहा नै छ नायक पल शाह जसले लकडाउनको समयमा प्राविधिकहरूलाई 5 लाख रुपियाँ बराबरको खाद्यान्न सहयोग गरेका थिए, उनै पल शाहले सामाजिक सञ्जालमा केही समय अगाडि एउटा स्ट्याटस लेखेका थिए जसमा विशेष गरी आफ्नो फिल्ममा काम गरेको पारिश्रमिक नदिने निर्देशक र निर्मातामाथि उनी खनिएका थिए र आफूलाई पाउनुपर्ने पारिश्रमिक नदिने तर मिलेर काम गर्नुपर्छ भन्ने भन्दै कलाकार डिप्रेसनमा गए खण्डमा कसले सहयोग गर्छ भनेर नायक पल शाहले आक्रोश व्यक्त गरेका थिए। पल शाहको यो आक्रोश शान्त भइसकेको छैन। पल शाहले केही समय अगाडि ती निर्देशकलाई मनमा पाप रहेछ, घृणा रहेछ भनेर पनि प्रस्तुत गरेका थिए। उनै पल शाह लकडाउन खुलेपछि सर्वाधिक धेरै म्युजिक भिडियोमा काम गरिरहेका थिए र अहिले उनले म्युजिक भिडियो कामलाई रोकेका छन्। कोरोना सङ्क्रमण बढेपछि पल शाहले म्युजिक भिडियोको कामलाई रोकेका हुन् दर्शकवृन्द। तर पल शाहले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटसले धेरैको ध्यान तानेको छ। आखिर यी सुन्दर शान्त समुद्रलाई कसले ढुङ्गा हान्ने कोसिस गर्यो? आजको हिट नेपालमा हामी विषयमा कुराकानी गर्छौँ। सबभन्दा पहिला पल शाहले अलिकति घुमाउरो शैलीमा र अलिकति साहित्यिक भाषा प्रयोग गरेर लेखेको स्ट्याटसको बारेमा हामी तपाईँलाई यहाँ जानकारी दिँदैछौँ। अहङ्कारी मानिस समुद्रलाई तलाउ देख्छन्, तलाउमा ढुङ्गा हान्दा उत्पन्न हुने तरङ्ग हेर्दै खुसी हुन्छन्, शान्त समुद्रको लहरसँगै खेल्दै रमाइलो मान्छन्, शालीनताको फाइदा उठाउँदै आफ्नो खुसीको लागि अरूलाई प्रहार गरिरहन्छन्। फलस्वरूप समुद्रले भयङ्कर सुनामीको रूप लिन्छ, निर्मम बनेर विध्वंस मचाउँछ। त्यसैले शान्त र शालीन छ भनेर कुनै मानिसमाथि एकोहोरो प्रहार नगर्नुहोस्। भित्ताको त कान हुन्छ भन्छन्, आफू महान देखिन अरूको कुरा काट्दै नहिँड्नुहोस्, किनकि तपाईँको आँखाले प्रदूषित तलाउ देखे पनि वास्तवमा त्यो तपाईँलाई निमेषमै सक्ने वा निमेषभरमै सिद्ध्याउन सक्ने समुद्र हुन सक्छ, जसले तपाईँको हैसियत सम्झाउने मात्र होइन, बिर्सन नसक्ने धक्का पनि दिन सक्छ। चेतना भया भनेर नायक पल शाहले लेखेका छन्। पल शाहको यो स्ट्याटसले विशेष गरी आफूलाई उनले समुद्र भनेका छन् र एकदमै शान्त समुद्र, तर कतिपय व्यक्तिहरूले आफूलाई तलाउ देख्ने गरेको, सानो देख्ने गरेको र विशेष गरी आफ्नो शालीनताको फाइदा उठाउने गरेको पनि पल शाहले उल्लेख गरेका छन्। तर पल शाहले ती व्यक्तिहरूलाई भनेका छन्, समुद्रले भयङ्कर सुनामीको रूप लिन्छ, निर्मम बनेर विध्वंस मचाउँछ। अझ उनले भन्न खोजेको कुरालाई कसरी बुझ्न सकिन्छ भने नायक पल शाहले आफू अहिले शान्त समुद्र भएको तर केही व्यक्तिहरूले त्यसलाई तलाउ देखेर ढुङ्गा हान्दै आफू खुसी हुने गरेको, त्यो तलाउको जुन तरङ्ग हुन्छ, जुन छाल आउँछ, त्यो छाल देखेर खुसी हुने गरेको, तर आफू शान्त समुद्रको लहरसँग खेल्दै रमाइलो मान्ने मानिसहरू यदि आफूलाई शालीन देखेर त्यसको फाइदा उठाइरहेका छन् भने ती व्यक्तिहरू होसियार हुन आवश्यक छ। भित्ताको त कान हुन्छ भन्छन्, आफू महान देखिन तपाईँ अरूको कुरा काट्दै नहिँड्नुहोस्। उनले आफूलाई कुरा काट्दै हिँड्ने व्यक्तिहरूमाथि पनि आक्रोश व्यक्त गरेका छन्। तपाईँको आँखाले प्रदूषित तलाउ देखे पनि वास्तवमा यो तपाईँलाई निमेषभरमै सिद्ध्याउन सक्ने समुद्र हुन सक्छ भनेको पल शाहले विशेष गरी तपाईँले यदि मलाई प्रदूषित तलाउ देख्नु भएको छ भने म तपाईँलाई क्षणभरमै सक्ने समुद्र पनि बन्न सक्छु। त्यसैले चेतना भया पल शाहले चेतावनी दिएका छन् कि त्यस्ता व्यक्तिहरूलाई चेतना हुन आवश्यक छ जसले मलाई यी कुराहरू भनिरहेका छन् र शान्त तलाउमा विशेष गरी समुद्रमाथि शान्त समुद्र जुन रहेको छ त्यसलाई तलाउ सम्झेर ढुङ्गा प्रहार गर्ने कोसिस गरेका छन्, ती व्यक्तिहरूलाई खबरदार भनेर नायक पल शाहले आफ्नो ब्याकबाइटिङ अत्याधिक गर्ने मानिसहरूप्रति यो आक्रोश व्यक्त गरेका छन्। अब उनको यो आक्रोश को माथि लक्षित छ, कसलाई उनले भनेका हुन् त खुलेको छैन, तर पनि पल शाहले भन्न खोजेको कुराले के बुझिन्छ भने उनी आफ्ना कुरा काट्ने मानिसहरू देखेर वाक्क दिक्क प्याक्क भएको अवस्था छ र उनै पल शाह आफूलाई शान्त र समुद्र भएको तर तलाउ सम्झेर ढुङ्गा हान्दै रमाइलो नमान्न चेतावनी दिइरहेका छन्। पल शाहको यो चेतावनीले पक्कै पनि ती व्यक्तिहरूलाई भने असर गर्यो होला जसले ती व्यक्तिहरू जसले पहल शाहको कुरा काटिरहेका छन्, आखिर यी शान्त समुद्र जस्ता पहल शाहलाई कसले ढुङ्गा हानिरहेको छ र जिस्काइरहेको छ? के पहल शाहको यो आक्रोश तपाईँले व्यवहारिक रूपमा पनि देख्न सक्नुहोला त? के हामीले पहल शाहको यो आक्रोश व्यवहारिक रूपमा पनि देख्न सक्छौँ होला त? तपाईँले हिट नेपालको रिपोर्ट पनि प्रतीक्षा गर्नुहोस् र पहल शाहको त्यो व्यवहार पनि हामीले प्रतीक्षा गरेका छौँ दर्शकवृन्द, किनकि पहल शाहले यसभन्दा अगाडि एकजना निर्मातालाई धम्की दिइसकेका छन् भने अब पहल शाहले आफ्ना कुरा काट्नेहरूलाई चेतना भए भन्दै उनले ठुलो चुनौती पनि दिएका छन्। दर्शकवृन्द, तपाईँलाई पहल शाहको यो आक्रोशको बारेमा केही भन्नु छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला आदरणीय दर्शकवृन्द। र अन्तिममा तपाईँलाई नायिका निता ढुङ्गाना, जो एउटा भजन गीत गाएर अब गायिका बनेकी छन्, उनको भजन गीतको सुटिङ पनि भएको छ। उनै नायिका निता ढुङ्गानाका केही तस्बिरहरू हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ, जो गायिका बनेकी छन् र उनले अब गायन यात्रालाई पनि अगाडि बढाउने र आफ्नै युट्युब च्यानलबाट उक्त भजन यात्राको जुन गीत रहेको छ उक्त गीतलाई सार्वजनिक गर्ने तयारी गरेकी छन्। नितालाई अल the best भन्दै हामी यो जुन तपाईँलाई निताका तस्बिरहरू रहेका छन् यो प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्न चाहन्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।